नेपाली आकाश किन असुरक्षित? नेपाली आकाश कति सुरक्षित भन्ने प्रश्न बेला बेलामा भइरहने विमान र हेलिकप्टर दुर्घटनाले उब्जाइरहेको छ। पछिल्लो 15 दिनको अन्तरालमा बुधबार फेरि नुवाकोटमा हेलिकप्टर दुर्घटना भएपछि नेपाली आकाश असुरक्षित किन भन्ने प्रश्न पेचिलो बनाइदिएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौरमा दुर्घटनामा परेको हेलिकप्टरमा सवार 5 जनाको मृत्यु भएको छ। एयर डाइनेस्टीको 9N AJD हेलिकप्टर दुर्घटनामा परेपछि फेरि पनि नेपाली आकाशमाथि प्रश्न उठेको छ। हेलिकप्टर क्याप्टेन अरुण मल्ल सहित चिनिया नागरिकहरू जुदार टाङ, जिली यादवु र जेमिङ सीको निधन भएको छ। भ्रमणमा आएका यी चिनिया नागरिकको मृत्युले नेपाली आकाशमाथि थप अविश्वास पैदा गराइदिएको छ। त्यसो त साउन 9 गते काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको बम्बार्डियर जहाज उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। दुर्घटना भएको 15 दिनमै फेरि हेलिकप्टर दुर्घटनामा परी 5 जनाले ज्यान गुमाउनु पर्दा यसले थप मर्माहत बनाएको छ। उसो त नेपाली विमानलाई असुरक्षित ठान्दै युरोपेली मुलुकहरूमा उड्न प्रतिबन्धै लगाइएको एक दशक भइसकेको छ। बारम्बारका हवाई दुर्घटनाले नेपालले बाह्य उडान विस्तारमा विश्वास जित्न झन जटिलता थपिएको छ। युरोपेली संघ ईयूले 2070 साल मक्सिर 20 गतेबाट निरन्तर प्रतिबन्ध लगाइरहेको छ नेपाली विमानलाई। यसले अन्तर्राष्ट्रिय स्तरमा हवाई उडानमा नेपालको अविश्वास कायमै छ भनिरहनु नपर्ला। विदेशी नागरिक लिएर उडेको हेलिकप्टर फेरि बुधबार दुर्घटनाग्रस्त भएपछि नेपाली आकाशमाथिको अविश्वासलाई थप पुष्टि गरिदिएको छ। प्राविधिक कारण भन्दा पनि मानवीय कारणले दुर्घटना भएको त होइन भन्ने आशंका यतिखेर सर्वत्र छ। पोखरामा गत वर्ष भएको हवाई दुर्घटनामा पाइलट र को पाइलट बीचको कुराकानी बाहिरिएसँगै यसले प्राविधिक भन्दा मानवीय त्रुटिले हवाई दुर्घटना भएको देखिएको छ।
त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता अलि लङ बनाउन गयो भने त त्यो टावरतिर पुग्छ नि, फेरि त्यता जानु हुँदैन।
हजुर हजुर हजुर। ए, यहाँ देखिरहेको छ, हजुर।
ओके, अब थ्रेसोल्ड आउनु लाग्यो, गियर डाउन है।
ओके ओके, गियर्स डाउन। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए, एकछिन, पर्दैन? ए ओके। ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स।
हजुर।
अब यहाँबाट चाहिँ म्यानुअल लिएर manual लिएर अनि फ्ल्याप्स यो before 150, flaps 30, चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ।
Okay, stand by, go over 30. Okay, flaps 30. Okay, stand by.
अनि okay, before landing, landing gear, flaps, power management, TLU, icing A, external ice complete
Down 3 bit, 30, elect by, take off, low speed, check, on. के आयो?
र
इलेक्ट भनेर आइरह्यो। चेक। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलि तलै, होइन होइन, तल होइन, यो त यत्तिकै ठिक छ, पावर हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए
Eagle 6901, wind 120 degrees 4 knots, runway 12.
पारै आएन सर, पारै आएन,
Power अगाडि हाल्नु पऱ्यो नि।
आएन सर। ए, टर्कै आएन के सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर। ओके।
के भयो?
यसका साथै नेपाली आकाशमा पुराना र थोत्रा जहाजले नै उडान भरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 6 वर्षदेखि 40 वर्षसम्मका हवाई जहाजहरू नेपाली आकाशमा उडिरहेका छन्। एकातर्फ नेपालको भूबनोट पनि हवाई उडानको हिसाबले जोखिमयुक्त भएको तर्कहरू सुनिन्छ। अर्कोतर्फ जहाजको प्राविधिक पक्ष उत्तिकै जिम्मेवार हुनेछ। सौर्य एयरलाइन्सको जहाज आफैमा मर्मत गर्नुपर्ने अवस्थाको थियो। बुधबार अर्थात् आज दुर्घटनाग्रस्त हेलिकप्टरबारे अध्ययन अनुसन्धान होला र त्यो के कारणले भन्ने पछि पत्ता लाग्ला। तर नेपाली आकाश सुरक्षित छैन भन्ने सन्देश पनि निरन्तर गइरहेको छ। बुधबार नुवाकोटमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपाली आकाशमा हेलिकप्टर दुर्घटनाको संख्या 40 पुगेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार 27 डिसेम्बर 1979मा लेटाङमा VVIP हेलिकप्टर दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। त्यसपछि 27 त्यसपछि 27 अप्रिल 1993मा हिमालयन हेलिकप्टर लेटाङमै दुर्घटना हुन पुग्यो। यद्यपि सो दुर्घटनामा भने कुनै मानवीय क्षति भएको थिएन। पछिल्लो पटक मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। 11 जुलाई 2023मा भएको उक्त दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। त्यसो त प्राधिकरणका अनुसार पूर्वी नेपालको सिमानामा 2012 साल भदौ 13 गते भएको कालिङ्गा एयरको विमान दुर्घटना नेपालको पहिलो हवाई दुर्घटना हो। यस तथ्यलाई आधार मान्दा नेपालमा पहिलो विमान दुर्घटना 69 वर्ष अघि भएको थियो। उच्च डाँडाकाँडा, खराब मौसम, विमान चरासँग ठोकिनु, प्राविधिक र मानवीय त्रुटि लगायतका कारणले विमान दुर्घटना नेपाली आकाशमा भइरहेको अनुसन्धानहरूले देखाइरहेको छ। यातायातका दृष्टिले हवाई उडानलाई सुरक्षित मानिन्छ, तर विमान दुर्घटनाको क्रम नरोकिनुले नेपाली आकाश कति सुरक्षित भन्ने प्रश्न बारम्बार उठ्दै आइराखेको छ। पछिल्ला 3 दशकमा मात्रै भएका 28 भन्दा बढी ठूला विमान दुर्घटनाले विश्वमा सर्वाधिक विमान दुर्घटना हुने देशमध्ये नेपाल पनि एक हुन पुगेको छ। बुधबार मात्रै भएको हेलिकप्टर दुर्घटनाले अर्को त्रासदी नेपाली आकाशमाथि नै उठाइदिएको छ। यसतर्फ सरकार र विमान कम्पनीहरू समयमै सचेत र सजग हुँदै कमजोरी सुधार गर्न लाग्नुपर्छ, अन्यथा नेपाली आकाशमाथिको अविश्वास झनपछि झन बढ्दै जाने निश्चित प्राय छ।